नमस्कार सबैलाई। आज मंगलबारको दिन हजुरलाई फेरि अर्को नयाँ कन्टेन्ट लिएर आइसकेको छु। हाम्रो आजको टपिकको टाइटल छ टेक्निकलको कमजोरी, हैन? के के हो त? यो आजको अलिकति मजाले बुझ्ने प्रयास गर्नु होला, किनभने मार्केट चाहिँ तले देखिसक्नु भएको छ, हैन? मान्छेलाई कि फन्डामेन्टलतिर मात्र गएका छन् कि टेक्निकलतिर मात्र गएका छन्, हैन? अनि त्यो टेक्निकलमा तिर मात्र गएकोले कमाउन नसक्नेले फेरि के भन्दै हिँड्छन् त्यस्तो मान्छेहरूले टेक्निकल काम गर्दैन है। यो चाहिँ किन हैन? अब त्यस्ता मान्छेलाई देखेर कोही पनि रिसाउनै झोकिन पर्दैन कि, आफूले बुझ्ने हो कि किन उसले त्यस्तो भनिरहेको छ, उसको त भित्र दिमागमा के नलेज पुगेको छैन, हैन? ताकि हजुरहरूले त्यस्तो कसैबाट सुन्दाखेरि त्यो इम्प्याक्ट नपरोस्, एफेक्ट नपरोस्, हैन? अरूले जे बोल्यो त्यो सत्य भन्ने हुँदैन हो। त्यो कुरा चाहिँ आज हामी क्लियर गर्छौँ है त। ल हेरौँ, यो मैले लेखेर राखिसकेको छु के के कुरा हुन्छ भनेर है। टेक्निकल बिगिनर्सको गल्ती। अब यो बिगिनर्स भनेको मेन कन्फ्युज नहुनु, तपाईँको 4 वर्षको एक्सपिरियन्स भएको मान्छे पनि बिगिनर हुन सक्छ। यो टाइमको कुरा गरेको होइन, यो बिगिनर भनेको नलेजको कुरा है, नलेजमा बिगिनर। त्यही भएर तपाईँले 5 वर्षसम्म सेयर मार्केटमा अथवा 10 वर्षसम्म सेयर मार्केटमा टेक्निकल हेरेर डुबाएको छ अनि टेक्निकलले काम गर्दैन भनेको छ भने त्यो मान्छेको के भयो यहाँ, टेक्निकल नलेजको कमी भयो, हैन? हो, त्यस्तो 10 वर्षको एक्सपिरियन्स पनि बिगिनर हुन्छ नलेजमा, हैन? त्यही भएर बुझ्नु पर्यो। एक्सपिरियन्स भनेको मैले यो नलेज बेसीमा भनिरहेको छु कि टाइम बेसीमा भनिरहेको छु? मलाई टाइमसँग मतलबै छैन, मलाई नलेजसँग मतलब छ है। टेक्निकललाई केसँग जोडेर हेर्ने हो यस्तो, हैन? टेक्निकल आफैमा खतरा हो त, टेक्निकलको कमजोरी यो त हाम्रो टाइटलै भइहाल्यो। अनि टिबिएस, यो मैले 100% किन लेखेँ भने यदि तपाईँ हैन अब यो छोटो बाटो धेरै पैसा हेरेर आउनु भएको छ भने त्यस्तो मान्छेलाई म केही भन्न सक्दिनँ। तर म जसरी नै ट्रेडर बन्छु, म ट्रेडरै बन्न जन्मेको हो, त्यो हुन्छ नि एउटा भित्रबाट आउँछ नि प्यासन, दुनियाँले जेसुकै भनोस् म टेक्निकलबाटै कमाएर देखाउँछु हो। त्यस्तो मान्छेहरूको लागि चाहिँ यो टिबिएस फर्मुलाले के गर्छ, 100% ग्यारेन्टेड काम गर्छ। के हो त यो, हामी अब यो भिडियोमा डिस्कस गर्दै जाँदैछौँ, हैन? ल अब हामी अर्को एउटा बोर्ड खोलौँ, हैन? यहीँबाट सुरु गरिहालौँ। बिगिनर्स, यो मैले भनिहालेँ नलेजको बेसिसमा, हैन? अब एकचोटि विचार गर्नुहोस्, कतिपयको 7 वर्षको एक्सपिरियन्स होला, 10 वर्षको एक्सपिरियन्स होला, मेरो कन्टेन्टहरू हेरि नै रहनु भएको छ होला, हैन? मेरो यो वाट्सएप कम्युनिटीमा फ्री है, यो फ्री वाट्सएप कम्युनिटीमा मैले सबैको हेरि नै रहेको छु, हैन? मान्छेको एक्सपिरियन्सहरू धेरै छ तर नलेज थोरै छ, अनि हो यो कुरा चाहिँ पहिला बुझ्नु पर्यो क्या। मार्केटमा टेक्निकलले काम नगरेको हो कि हजुरको नलेज थोरै भएर चाहिँ, हैन, हजुरको दिमागले काम नगरेको, दुईटा हुन्छ क्या। 99% मान्छेले यसमा गल्ती गर्छन्। तपाईँको नलेज पनि इनफ छ तर टेक्निकलले हजुरको लागि काम गराउन सकिरहनु भएको छैन मार्केटमा भने तपाईँ ट्रेडर बन्न जन्मेको होइन। तर 99% मान्छे के छ, दुईटा कुरा पढेर आउँछन्, सपोर्ट रेजिस्टेन्स या एउटा इन्डिकेटर भनौँ न बुलिन्जर ब्यान्ड कुन चाहिँ सिकेर आउँछन् अनि मार्केटमा लगाउँछन्, घाटा खान्छन् अनि टेक्निकलले काम गर्दैन भन्दै हिँड्छन्। अब म भन्छु सुन्नुहोस् यहाँ, टेक्निकलले मात्रै काम गर्दैन, फ्याक्ट सक्यो। जो जसले सोच्नु भएको थियो राइट, हैन? त्यही भएर मैले हरेक भिडियोमा यो बायसको कुरा किन आयो, सेन्टिमेन्टको कुरा किन आयो, अब आज हामी टेक्निकललाई यो दुईटामा जोडेर हेर्छौँ हैन। बायस भनेको छुट्टै मेरो भिडियो नै छ, सेन्टिमेन्ट पनि मैले अस्तिको भिडियोमा थोरै कुरा गरिहालेँ हैन। त्यही भएर जहिले पनि अबदेखि यदि ट्रेडरै बन्नु छ, पैसै कमाउनु छ हैन, म ट्रेडरै बनेरै देखाउँछु भन्ने एउटा त्यो भित्रबाट जोस, त्यो प्यासन छ भने अबदेखि यो तिनवटा कुरालाई सधैँ अँगालोमा बाँधेर हिँड्नुहोस्। Technical, bias, sentiment. यदि बायस मात्र छ, सेन्टिमेन्ट टेक्निकल छैन भने कामै छैन। सेन्टिमेन्ट मात्रै छ, बायस टेक्निकल छैन भने कामै छैन। तिनवटा बिना कामै छैन। पहिला बुझ्नु पर्यो क्या। अनि तपाईँ चाहिँ यो दुईवटा इन्डिकेटर खोज्दै हिँड्ने, सपोर्ट रेजिस्टेन्स खोज्दै हिँड्ने, यो के हो थाहै नै छैन। कति मान्छेलाई बायस सेन्टिमेन्टको डिफ्रेन्स सोध्नुहोस् हैन। हजुरहरूलाई कतिले डिमोटिभेट गरेर होला ट्रेडिङमा, यो नेपालको मार्केट हैन। त्यस्ता मान्छेलाई यो थाहा छ 100% ग्यारेन्टेड हैन, नेपाल भनेको पोलिटिक्सले चल्ने हो, टेक्निकलले चल्ने होइन। अब त्यस्ता मान्छेलाई म कसरी सम्झाउँ हैन? टेक्निकल भनेको नि पोलिटिक्स हो, पोलिटिक्सले चल्ने मार्केटको टेक्निकल छुट्टै हुन्छ, तर टेक्निकल भनेको टेक्निकल हो है। यो अनस्टेबिलिटी छ इकोनोमी, यसमा काम गर्ने टेक्निकल छुट्टै हुन्छ। अमेरिकाको स्टेबल छ इकोनोमी, त्यसमा काम गर्नेको टेक्निकल छुट्टै हुन्छ। तर दुईटाको त टेक्निकल जिस्ट छ नि, जिस्ट त्यो भनेको एउटै हो क्या। भन्न खोजेको अमेरिकामा काम गर्छ भने नेपालमा नै गर्छ, सोमालियामा नै सेयर मार्केटको हजुरको त्यो ट्रेडरहरू छन् भने त्यहाँ पनि गर्छ, इन्डियामा नि गर्छ, चाइनामा नि गर्छ, जहाँ पनि गर्छ। पहिला विश्वास चाहिँ जगाउनुहोस्। यो हजुर मान्छेको गल्ती, मान्छेको अब यो मैले कसरी सम्झाउँ, मान्छे टेस्ट गर्न आइरहेछ कि। यो त मैले अब धेरैको साइकोलोजी बुझिसकेँ, काम गर्छ कि गर्दैन टेस्ट गराउन त, त्यो विश्वासै छैन क्या मान्छेमा। त्यो विश्वास बोकेर आए पो थाहा हुन्छ त हैन। मैले त हल्ला धेरै टाइम दिएको छैन, 3 मन्थ मात्र दिएको छु। मैले पढाएको कन्टेन्टहरू हैन मार्केटमा लगाएर हेर्नुहोस्, बाहिरको केही पनि नथप्नुहोस्, 3 महिनाको रिजल्ट हेर्नुहोस्, अनि त्यसमा घाटा खानुभयो भने त्यो डेटा मलाई देखाउनुहोस् हैन, कहाँ कहाँ गल्ती भयो। यदि मैले भनेको कन्टेन्टहरूमा ठ्याक्कै फलो गरेर 3 महिनाको डेटा पनि घाटामा ल्याउनु भएको रहेछ भने बल्ल मान्छु म हैन। ल टेक्निकलले काम गर्दैन। यो कन्फिडेन्स मलाई कहाँबाट आइरहेछ त भने हैन, मैले ग्रुपमा पनि भनेको छु, यदि 3 महिनामा मलाई 5वटा प्रफिटेबल ट्रेडर हैन त्यो ल्याउन सकिने भने म किन यो ट्रेनर बन्दै हिँड्नु, किन सिकाउँदै हिँड्नु? म यहाँ आफू कमाउन आएको त होइन, आफू कमाउन आएको भए किन पढाउँथेँ? मैले त्यहाँ मान्छेलाई कमाउन सक्ने बनाउन आएको ट्रेडिङबाट, त्यो हो मेरो मोटिभेसन हैन। यो कुरा चाहिँ पहिला क्लियर हुनु पर्यो। ल बायस सेन्टिमेन्ट हैन, सेन्टिमेन्टको मैले अस्ति भनिहालेँ, यसको म पोइन्टहरू लेखिदिन्छु। हजुरको हामीले टर्नओभरहरू हेर्छौँ, सेक्टरको लागि टप 20मा कतिवटा त्यो स्क्रिप्टहरू चाहिँ त्यो सेक्टरको रिलेटेड छ हैन। स्टकको लागि त इन्डिभिजुअल 1 2 3 4 बाट हेर्दै जान्छौँ कुन स्टकको चाहिँ हाई टर्नओभर छ हैन। टर्नओभरको कुराहरू हामीले गरिसक्यौँ। अनि अर्को सेन्टिमेन्टमा आउँछ भोल्युम एनालाइसिस है, त्यो वेबवाला कुरो, बिस एभरेजको वेबवाला कुरो त्यो मैले भोल्युम एनालाइसिसको भिडियोमा बनाइसकेँ। अनि हजुरको अर्को आउँछ ब्रोकर होल्डिङ, यसलाई म बिएच मात्र लेख्छु। मार्केटमा के हुँदैछ त, प्राय यसमा किन कन्फ्युज हुनुहुन्छ क्या, यो यसमा क्वेसन मार्क गर्दै हिँड्ने चाहिँ किन? यो मैले तपाईँलाई एउटा डेटाको लागि कुरा गरेको हो भने हैन। अस्ति के भयो, ल मैले 7वटा लिएँ, 7वटामा दुईटा यो लाइभ हो हैन। मैले 4वटा यही भिडियोमा भनेको थिएँ, 5 6 7 3टा चाहिँ ग्रुपमा भनेको थिएँ हैन, एनालाइसिस गरेको थिएँ स्टकहरूको।
फेरि मैले एनालाइसिस गर्दा किन्नै पर्छ भन्ने चाहिँ होइन, फेरि मैले यो हजुरले किन्नुहोस् भनेर चाहिँ मैले कहिले पनि एनालाइसिस गर्दिनँ, कि आफूले आफूलाई प्रुभ गर्नको लागि अनि मैले किन ट्रेनिङ दिँदैछु त भन्दा त्यसको त एभिडेन्स देखाउनको लागि मैले यहाँ लाइभ भिडियोहरूमा पनि एनालाइसिस गर्ने कारण चाहिँ यो हो। अनि सातवटामा के भयो, दुईवटा बिग्रियो। अब तपाईँहरूको जे क्वेसन छ होइन, ब्रोकर होल्डिङमा भित्रभित्रै म्यानुपुलेट हुन्छ, हामीले जे देख्छौँ सत्य होइन, त्यस्तोमा ल यो दुईवटा या ल तिनवटा पर्ला, तर हामीले हेर्ने त बिग डाटामा होला नि त। तपाईँलाई ठ्याक्क जस्ताको तस्तै त कसले ल्याएर प्रेजेन्ट गर्छ, विदेशको पनि यही हो होइन। हामीले यो देखेको कुरा भनेको अनुमान मात्र गर्ने हो, यो भनेको सत्य केही पनि हुँदैन यो दुनियाँमा, जे देखेको छ त्यसलाई नै प्रोबेबिलिटी मानेर हिँड्ने हो होइन। मान्छेले अब यसमा क्वेसन मार्क गर्छ, ल एउटा स्टक हजुर त्यस्तो पर्ला, दुईवटा पर्ला, 10वटामा गरेर हेर्नुहोस् न ब्रोकर होल्डिङ लगाएर होइन, तपाईँले जुन स्टक लियो त्यही स्टकमै काम गर्नै पर्छ भन्ने छ त। मैले लाइभमै देखाउँदा सातमा दुईवटा बिग्रियो त, ओके, अब 10मा 10वटै 7मा 7वटै मिलाउनु पऱ्यो त मैले। अब दुईवटा त के, मलाई तिनवटासम्म बिग्रे पनि मलाई केही पनि आपत्ति छैन, चारवटामा चाहिँ पुरा आपत्ति हुन्छ होइन, किनभने विनिङ रेट हत्तै घट्यो, किन कहाँ मिस्टेक गरिरहेको छु। अनि मेरो डिफेन्सिभ पोइन्ट भनेको सातवटा ट्रेड लिँदाखेरि तिनवटा घाटामा गयो भने त केही पनि आपत्ति छैन है। त्यही भएर यसमा यो क्वेसन गर्ने काम नगरौँ, ब्रोकर होल्डिङले काम गर्छ, सक्यो है। अनि अर्को भयो भोल्युम एनालाइसिस भयो, अनि टर्नओभर भयो, अनि हाम्रो छ एसएमटी डाइभर्जेन्स, यो पनि हाम्रो सेन्टिमेन्ट नै पर्छ, किन पर्छ त एकछिनमा भन्छु म होइन। अब जाउँ हामी बायसमा, यो बुझौँ है, यो अलिकति यहाँ अलिकति अनक्लियर जस्तो भइरहेछ है, यो अलिकति क्लियर बनाइदिन्छु यो कुराहरू के के चाहिँ कुनमा पर्छ नै पहिला, फेरि मान्छेहरूले बुझ्न गाह्रो हुन्छ मान्छेलाई होइन, त्यही भएर यो कुराहरू चाहिँ ल यति भएपछि क्लियर भएन। Broker holding, volume analysis, turnover, SMT divergence, sentiment. अब बायसमा, ल बायसको म यसरी लिन्छु, सबभन्दा पहिला आउँछ फन्डामेन्टल है। अब फन्डामेन्टल युज गर्न गाह्रो भयो मान्छेहरूलाई, त्यस्तो भयो भने के EMA 9-18 simple होइन, बायसको लागि सबभन्दा सिम्पल स्ट्राटेजी, यिनीहरूको मैले छुट्टा छुट्टै भिडियोहरू छ होइन। अनि अर्को छ मार्केट स्ट्रक्चर, यो चाहिँ अलिकति एडभान्स पार्ट हो होइन। यसको बेला यो भिडियोको मैले अब आउने शुक्रबार जुन भिडियो पोस्ट हुन्छ त्यसको म यो कुरा गर्छु मार्केट स्ट्रक्चरको भित्र कुराहरू होइन। तपाईँको फन्डामेन्टलले मिलाउन सक्ने मान्छे भनेको सबभन्दा खतरा हो यो तिनवटा मध्येमा। अब कतिलाई के हुन्छ भने फन्डामेन्टल पार्टमा अलिक चासो नै हुँदैन, इन्ट्रेस्टै हुँदैन होइन। अनि प्लस यो EMA पनि के भयो हजुरको बेसिक भयो धेरै नै, उसलाई एडभान्सै चाहिएको छ, चार्टै हेरेर उसलाई प्रेडिक्ट गर्नु छ, त्यस्तोमा बल्ल आउँछ मार्केट स्ट्रक्चर। बुझौँ है यहाँ कुरा के के हुँदैछ। अब आयो टेक्निकल। टेक्निकल हामीले चार्ट किन हेर्छौँ होइन, entry, stop loss, take profit, EST सक्यो। अनि सबै कुरा अनि म चार्टबाटै गर्नु खोज्छु भनेर हुन्छ होइन। आजसम्मको तपाईँले पनि होइन टेक्निकल हेर्नुभयो, के को लागि हेर्नुभयो, चार्ट हेर्नुभयो, के को लागि हेर्नुभयो, जस्तो एउटा इन्ट्री गर्न, स्टप लस राख्न। स्टप लस त म भन्दिनँ, स्टप लस राख्नु भएको भए हजुर घाटामै जाँदाखेरि पनि मैले कतिको, अब अहिले त मसँग धेरै डेटाहरू छ होइन, कसैको 56%, कसैको 60% किन लसमा हुनुहुन्थ्यो, स्टप लस राखेर राख्नुभएको भए, स्टप लस नराखेर हुने हो त्यो त। दसवटा लगातार लस गर्नुभयो र स्टप लस राख्नुभएको छ भने र रिस्क म्यानेज थियो भने 60% लस हुन्छ हैन। मान्छेमा यो कुरा मान्छेले त्यो रिलेटै गर्न सक्दैन क्या। सेयर मार्केट भनेको तपाईँको अबको 10 वर्षमा बढ्ने त हो, तर पोर्टफोलियो हजुर के भइसक्यो, 60% लस गइसक्यो। त्यही पैसा त्यही बेलामा अन्त कतै लगानी गरे भए कति हुन्थ्यो? 10 वर्षमा यो कति बढ्ला हजुरको? 60% लस भयो त 60% उकासिने कहिले हैन? 1 रुपियाँमा चारवटा चक्लेट आउने जमानामा इन्भेस्ट गर्ने, अनि अहिले अब के छ, 5 रुपियाँमा चारवटा पनि आउँदैन। अलि यो चाहिँ उ बेलामा 1 रुपियाँमा चारवटा आउने खालको चक्लेटहरू, अनि यो बेलामा आएर अनि तपाईँको 10% कमाएर बेचेर खतरा हुनुभयो त अब भने त्यो बेलामा यो पैसा झिकेर अन्त हालेको भए कहाँ पुगिन्थ्यो? सेयर मार्केट बढ्ने नै हो भनेर 60% लस खाएर मान्छे बसेका छन्। के खालको मेन्टालिटी हो यो? कहिले उकासिने, जिरो कहिले हुने? पहिला 60 माइनस 60बाट त पहिला जिरो हुनु पर्यो, अनि बल्ल प्लसमा जाने होला। कहिले हो यो? कति वर्ष कुर्ने है मान्छेलाई? यो अब यो कुरा त मान्छेलाई सुन्नु नै छैन। उसलाई बरु यो प्लस 10% होस्, मान्छेको एउटा हुन्छ नि त यसमा अहङ्कार, इगो भन्छ, अहङ्कार जोडिएको छ नि त। अब सेयर मार्केट डुबा सेयर मार्केट उठ्न छ उसलाई 10 वर्षै कुरेर भए पनि त्यो अहङ्कारले गाँचिरहेको छ मान्छेलाई है। तपाईँले त्यो चार्ट आजसम्म किन हेर्नुभयो त? मार्केट कहाँ छ त्यति, त्यो किन छ अनि कसरी एक्ट गर्ने ती कुराहरू त सक्यो। मार्केट कहाँ छ यसो हेर्ने त्यो। अब फेरि मार्केट कहाँ छ भन्दा नि अब तपाईँ सबै यो मैले भने नि 20 यो 20 एभरेज भयो, यो भोल्युम भयो, यिनीहरू सबै भोल्युमको क्यान्डल भयो, अनि यो टुप्पोतिर भोल्युम आएपछि ग्रिन 20 एभरेज माथिको सबभन्दा बिगेस्ट ग्रिन क्यान्डल भनेको डिस्ट्रिब्युसन क्यान्डल हो, बेचेर निक्लिने क्यान्डल हो, किन्ने क्यान्डल होइन हैन। तपाईँ त यसको लागि आउनुभयो। मार्केट के भयो अब डुबाउने मान्छेहरू 3800 3200 होइन, अब कुनको कति वर्ष या महिनामा पुग्ला त्यो बेला उकासिन्छन् कि, त्यतिको लागि हेर्नुभयो होइन। होइन भने चार्ट हेर्ने भनेको इन्ट्रीको लागि, स्टप लसको लागि, टेक प्रफिटको लागि। अब इन्ट्रीमा सबै कुरा आयो, हामीले फेयर भ्यालु ग्याप पढ्यौँ, अर्डर ब्लक पढ्यौँ, एसएमसी कुराहरू गऱ्यौँ, कुन पोइन्टमा बेस्ट हुन्छ, के लेभलको कुराहरू गऱ्यौँ होइन, बेस्ट इन्ट्री कसरी हुन्छ, यी सबै पढेकै लागि बेस्ट इन्ट्रीको लागि हो नि त। स्टप लस भनेको त के छ, त्यो लोको मुनि राख्ने हो, टेक प्रफिट हाईमा राख्ने, सक्यो त। जे जति पढ्नुभयो त्यो इन्ट्रीको लागि पढ्नुभयो, त्यसको लागि हो चार्ट हेर्ने, सक्यो। अनि स्टप लस सेट गर्ने, टेक प्रफिट सक्यो। यो कुरामा डिसिजन आउनु, निष्कर्ष आउनुभन्दा पहिला यो दुईटा कुरा क्लियर हुनु पर्थ्यो। यदि स्टक लिँदै हुँदैन त कति त्यो कुन टर्नओभरमा छ, अनि एसएम डाइभर्जेन्स भनेको नेप्से लोवर लो बनाउँदाखेरि स्टकले हायर लो बनाएको छ कि छैन होइन। सेक्टरमा हेर्दाखेरि टप 20मा कतिवटा स्टकहरू चाहिँ कुन सेक्टरको छ होइन। ब्रोकर होल्डिङको कुरा तपाईँ लिनुभन्दा अगाडि त्यो ब्रोकर होल्डिङमा चाहिँ सेलिङ प्रेसर आएछ कि बाइङ प्रेसर आएछ। ब्रोकर होल्डिङ चाहिँ जस्तै मानौँ एउटा कुनै होइन त्यो ए नम्बरको ब्रोकरको ब्रोकर होल्डिङ धेरै छ, अनि तपाईँले इन्ट्री गर्ने बेला के हेर्नुभयो, त्यो बेलामा चाहिँ टप 3मा चाहिँ त्यही ए नम्बरको ब्रोकरको सेलिङ पर्सेन्टेज हाई छ भनेपछि त्यो जस्तोसुकै चार्टमा जेसुकै देख्नु त्यो इन्ट्री गर्ने बेस्ट टाइम हुँदै होइन कि, त्यसको लागि हेर्ने हो ब्रोकर होल्डिङ। अनि अर्को भनेको अल टाइम हाई जाँदाको लागि हेर्ने, यो छुट्टै भिडियोहरू छ यिनीहरू है। अनि भोल्युम एनालाइसिस, कुन पोइन्टमा इन्ट्री गर्छु, 20को टुप्पोतिर त मैले भने नि बेलुन पड्किने बेलामा छिरेर के काम है, कुरा बुझौँ यो कुरा। अनि टर्नओभर कुरा भइहाल्यो, यिनीहरू भइहाल्यो। सेन्टिमेन्ट, पहिला बायस क्लियर हुनु पर्यो, सेन्टिमेन्ट क्लियर हुनु पर्यो। सेन्टिमेन्टले हामीलाई के गर्छ, कुन स्टक बेस्ट हो, बेस्ट स्टकको काम गर्छ क्या होइन। ब्रोकर होल्डिङ हेर्छौँ, भोल्युम एनालाइसिस गर्छौँ, हाम्रो बेस्ट स्टक र टाइम भनौँ, बेस्ट टाइममा छौँ कि छैन, बेस्ट स्टक छ कि छैन, टर्नओभर, एसएम डाइभर्जेन्स। सेन्टिमेन्टले पहिला यो छुट्याउँछ यो छुट्याउनु अगाडि त फेरि बायस क्लियर हुनु पऱ्यो, बायस फेरि बुलिस हुनु पऱ्यो एटलिस्ट, होइन? त्यो हप्ताको एटलिस्ट बायस चाहिँ बुलिस हुनु पऱ्यो। अनि त्यसपछि अनि मार्केट सिफ्ट आउनु पऱ्यो। यसको पनि छुट्टै भिडियोहरू छ, यो डिटेलमा म जान्न अहिले है। अनि तपाईँको बेसी स्टक र टाइमको लागि हामी सेन्टिमेन्टमा जान्छौँ। अनि बल्ल त्यसपछि अनि हजुरको यो अर्डर ब्लक होइन, सबै कुराहरू चाहिँ अनि बल्ल इन्ट्रीको लागि हेर्छौँ। अब हाई टाइम फ्रेम मैले भने हाई टाइम फ्रेममा फेरि यस्ता अर्डर ब्लक फेयर भ्यालु ग्यापहरू हेर्नुभयो भने त्यो बायसको लागि हुन्छ, त्यो पनि हेर्न पाइयो अझै कन्फर्मेसन बढाउनको लागि। तर फन्डामेन्टलहरू होइन, मैले भने नि फन्डामेन्टल कुराहरू चाहिँ हजुरको अलिक क्लियर भइसकेपछि अनि त्यो कुरालाई भ्यालिडेट गर्छ कि गर्दैन त भनेर चाहिँ बल्ल के गर्ने हो, अनि मार्केटमा आएर लिक्विडिटी स्विप भएको छ कि त फन्डामेन्टल पनि बुलिस अनि ठ्याक्क लिक्विडिटी पनि स्विप भएर बसेको छ, अथवा फन्डामेन्टल पनि बुलिस प्रिभियस फेयर भ्यालु ग्यापमा आएर टक्क अडिएको छ, अथवा अर्डर ब्लकमा आएर अडिएको छ होइन। हो, यसरी कन्फर्मेसन बढाउनलाई त्यसरी हेर्न सकिन्छ। तर बायसमा मैले भनिहालेँ 80% फन्डामेन्टल हो होइन। होइन भने हामी त्यो चार्ट हेर्ने भनेको टेक्निकल हेर्ने भनेको entry stop loss take profit सक्यो। ल आजसम्म यही यो गर्नुभयो हजुरले, ल भन्नु त होइन। अब ल जस्तै चार्ट हेरौँ एउटा, जस्तै के के कुरा भइरहेको थियो भने यो मैले ग्रुपबाट है, यो ग्रुपमा आज यसको खुब कुरा भएको थियो, किन भएको चाहिँ मलाई थाहा छैन, खै के हो यो नाम मलाई थाहा छैन, फेरि यो छ रिदी, ल हेरौँ होइन। मान्छेलाई उकास्यो क्या यसले, 20 एभरेज हाल्नुहोस् मुभिङ एभरेज, अनि एकचोटि हेर्नुहोस्। तपाईँ यदि फन्डामेन्टल बुलिस नेप्से मार्केट सिफ्ट आइसकेको, सेन्टिमेन्टबाट स्टक छानिसकेको, अनि तेस्रो नम्बरमा यो स्टकमा आउनुभएको हो, यो स्टकले मान्छेलाई किन एट्र्याक्ट गर्छ, यो स्टकमा एट्र्याक्ट गर्ने ठाउँ के मैले भने नि तपाईँको ओभरअल हेरौँ, भोल्युम हाई भइसकेपछि के हुन्छ, मार्केट टप हान्दैन है, ल हेरौँ टप होइन यो पोइन्ट, अब भोलि अलिकति माथि जाला, यो भोल्युम यहाँ कस्तो हाई भइसक्यो, अब यो टप जाला, यो प्रोबेबिलिटीमा खेल्न परेन। ल 10वटा स्टक यहाँ लिएर कमाएर देखाउनुहोस् त मलाई होइन। अब यी अनि मान्छे त्यो छोडिदिनुहोस्, त्यो फन्डामेन्टल छोडिदिनु, सेन्टिमेन्ट छोडिदिनु, मान्छे सिधै चार्ट हेऱ्यो यो देख्यो अब उत्यो। तेस्रो नम्बरमा आउने चिज पहिलो नम्बरमा हेर्छ, यस्तो देख्छ, छिर्छ। अब के भन्नु त्यस्तोलाई होइन। त्यही भएर यो ट्रेडिङ यति सजिलो बनाउन हुन्थेन क्या, हरेकको पहिला एक्जाम लिएर पास भएपछि मात्र यो डिम्याट एकाउन्ट खोल्न लाउनु पर्थ्यो क्या। आइपिओको लागि ठिक छ, सेकेन्डरीको लागि भनेको मैले, डिम्याट त आइपिओको लागि चाहियो कि सेकेन्डरी मार्केट यो ब्रोकर एकाउन्ट होइन, उसले सेकेन्डरी ट्रेड गर्नु क्यापिटल छ कि छैन चाहिँ पहिला त एक्जाम हुनुपर्थ्यो। तर मान्छेको त अब छैन, किनभने त यो त देशको सबभन्दा ठुलो बिजनेस भनेको सेयर मार्केट हो। एक दिनमा 35 अर्ब, 30 अर्ब, 10 अर्ब, 5 अर्ब कारोबार हुन्छ। कुन छ यस्तो मार्केट कारोबार हुने नेपालमा दिनमै होइन? सबभन्दा ठुलो मार्केट त्यही हो। त्यही भएर यसमा त्यस्तो रुल ल्यायो भने त यो मार्केट त खुम्चिन्छ फेरि होइन। त्यही भएर मान्छेहरूलाई के भयो, यो छिर्न सजिलो भयो। तेस्रो नम्बरमा छिर्ने पर्ने चिज त्यो चार्ट भनेको तेस्रो नम्बरमा छिर्नु पर्ने, पहिला फन्डामेन्टल क्लियर हुनु पर्यो, सेन्टिमेन्ट हेर्नु पर्यो, अनि बल्ल चार्टमा छिर्नु पर्ने चिज पहिले आएर छिरेको छ। अनि दुईवटा इन्डिकेटर कसले त्यो युट्युबमा हेरेको छ या कसले सिकाएको भरमा अनि दुईवटा इन्डिकेटर हालेको छ अनि डुब्यो भनेर अनि त्यस्तै मान्छे फेरि ल टेक्निकलले काम गरेन होइन। तलबाट के जमिन मुनिबाट बिउ बनेर उठ्न सक्नु पऱ्यो क्या ट्रेडर बन्नलाई। मान्छे त आकाशमा उडेर हेरिरहेको छ, उसलाई त एउटा स्टकबाट करोडौँ कमाउनु छ, एउटा स्टकमा त्यो 2% गेन देख्यो भने ऊ हावामा उडेको सपना देख्छ। त्यो जमिनभित्रको त्यो बिउ उम्रिनको लागि कति दुःख छ त्यो उसलाई थाहै छैन, त्यो बुझ्नु पनि छैन उसलाई। त्यो त दुःख छ भन्ने थाहा भए त किन छिर्छ त ट्रेडिङमा होइन। त्यही भएर एटलिस्ट मेरो भिडियो हेर्नेहरू अनि मेरो ग्रुपमा बस्नु भएकोहरू होइन, मैले भनेको कुरा डिपली मनन गर्नुहोस्, चिन्तन गर्नुहोस् होइन। नेप्से मार्केट सिफ्ट आएन, नेप्से डाउनको डाउन छ, मान्छेले यस्तो यस्तोले उकासिरह। अब भोलि यो जसुकै माथि जाओस्, 10वटा यस्तो यस्तोमा भने 10वटाकै मैले डेटामा हेर्छु कि एउटामा हेर्दिनँ कि, अनि 10वटा यस्तोमा कमाएर ल्याएर देखाउनु त मलाई होइन। त्यही भएर यस्ता कुराहरू चाहिँ अनि यस्तोमा छिर्यो अनि डुब्यो अनि ल म्यानुपुलेसन भयो। यो पनि म्यानुपुलेटै भएर माथि गएको हो कि तपाईँले यो नेप्से यो स्ट्रक्चर सिफ्ट ऊ बेलामा दिएको बेलामा यतातिर बसिराख्नु भएको थियो अनि यता तल स्टप लस राखेर बस्नुभएको थियो भने त्यही म्यानुपुलेसनले आज फाइदा दिन्थ्यो। हाई थियो यहाँ त हजुरको के थियो 80% निक्लेर अब ट्रेल गर्ने बेला हो यो पोइन्टमा लिनुभएको थियो भने अनि 20% ट्रेल गरेपछि जसै अब यो 20% ट्रेल गर्नेको हाम्रो कहाँ आयो पोइन्ट भनेको 226 भनेपछि ल तपाईँको योभन्दा अलिकति माथि ल 226 भनेपछि 228, 228मा ट्रेल गर्ने, त्यहाँ मार्केट आयो भने बेचिदिने, होइन भने छोडिदिने। अब मैले यो किन ट्रेल राखेन, यही अर्डर ब्लक क्यान्डल छ होइन। यो यसरी म्यानेजमेन्टको लागि यो तेस्रो नम्बरमा हेर्ने चिज हो क्या, इन्ट्री स्टप लस टेक प्रोफिटलाई हेर्ने अनि ट्रेड म्यानेजमेन्टको लागि हेर्ने होइन। अब कुन चाहिँले यहाँ अब धेरै कमाएको छ, यहाँ किन्नेले त कमाएको छ, उसले गएर चिया पसलमा गएको छ, मलाई यो रिदीबाट 50,000 फाइदा भयो, अन्त मान्छे के हुन्छ उकासिन्छ अनि आएर अनि यहाँ छिर्छ। ए यो भोल्युम हेर्नुहोस्, यो भोल्युम हेर्नुहोस्, दिमाग लाउनु के, कमन सेन्स लाउनु कि अलिकति ट्रेडरै बन्नु छ भने है। ल सायद हामीले अब एकचोटि हेरौँ हाम्रो पोइन्टहरू। ल टिबिएस भनेको टेक्निकल बायस सेन्टिमेन्ट। यदि हजुर ट्रेडर बनेरै छोड्छु भनेर टिबिएस रुललाई मैले भनेको मजाले बुझ्नु भएको छ, यसमा काम गर्नु भने 100% ग्यारेन्टेड के। मैले प्रफिटेबल ट्रेडर झिक्न सकिनँ भने म पढाउनै छोडिदिन्छु कि, किनभने मैले आफै त गर्दैन नेप्से। भनेपछि अब मैले अरूलाई होइन यो पढाउन सक्छु गर्न सक्छु भन्ने मेरो डेटा के हो त? आफूले गरेको हो कि यो डेटा हो हेर भन्नु। मैले त मान्छेलाई खतरा बनाउनु छ, खतरा बनाइसकेपछि उनीहरू नै मेरो लागि डेटा हो कि। उनीहरूको मैले छुट्टै मैले भनिहालेँ ग्रुपमा एउटा ओन्ली प्रफिटेबल ट्रेडर भनेर म एउटा छुट्टै ग्रुप बनाउँछु, त्यहाँ जति अनि मान्छेहरू त्यहाँ इन्क्लुड हुनुहुन्छ तिनीहरू नै मेरो लागि डेटा हो होइन। मैले आफैले गर्दै यो भित्रभित्र स्टक छान्दै बस्ने भए यत्रो कन्टेन्ट रेडी पार्न भन्न यसरी न्युट्रल भएर सिकाउन त्यो लेभल मेरो पुग्थेन। मैले त मार्केटलाई बाहिरबाटै हेर्नुपर्छ क्या, आफै त्यहीँ डुबेर डुबेर भन्नाले त्यो भिजेर क्या, डुबेर पैसा डुबेर भनेको अहिले होइन। जति ट्रेड गर्नु पहिला पहिला गरियो होइन, नेप्सीबाटै सुरु गरियो, बाहिरको मार्केटमा नि हेरियो है। अब चाहिँ मेरो मोटिभ भनेको आफू खतरा हुने होइन, अरूलाई खतरा बनाउने। त्यही भएर यस्तो कन्टेन्ट मैले लिएर आएको छु, एकदम मजाले हेर्नुहोस्। टिबिएस यो फलो गर्नुहोस्, यसमा अझै रिसर्च गर्नुहोस्, काम गर्नुहोस्। हजुर ट्रेडरै बन्न आउनुभएको, ट्रेडरै बन्न जन्मिनु भएको भने 100%, 99 होइन 100% ग्यारेन्टेड। ल काम गरेर हेर्नुहोस् है। अनि टेक्निकल कमजोरीको कुरा गरिहाल्यो। टेक्निकल कमजोरी के हो त भन्दा बिएससँग जोडेर बायस सेन्टिमेन्टसँग जोड्नु नै छैन। त्यही अब आज रिदी पावरमा छिर्नेहरू अनि कुन दिन भत्तै घट्छ अनि टेक्निकलले काम गरेन, ब्रेकआउट कतिको त ब्रेकआउट हुन्छ फेरि। ओहो के हो त्यो ब्रेकआउट? त्यो छुट्छु भन्ने डर मानेकाहरूले लिएर आएको स्ट्राटेजी हो क्या यो ब्रेकआउटमा, त्यो कुरा बुझौँ है। अनि टेक्निकललाई केसँग जोडेर हेर्ने, बायस सेन्टिमेन्ट होइन, टेक्निकल बिगिनर्सको गल्ती त थाहा पाइहाल्नु भयो है। ल आज यति नै गरौँ होइन। यो पढाएको यो कोर कन्सेप्टहरू अलिकति डिप रिसर्च गर्नु, आफ्नो विश्वास बढाउनु सक्छु भन्ने त्यो भित्रबाट फिलिङ्स ल्याउनु। 6 महिनालाई त सक्नुहुन्छ, 3 महिनालाई त सक्नुहुन्छ होला नि त, जिन्दगीभर नसक्नु होला। 3 महिनालाई त ल म सक्छु भनेर आत्मविश्वास बढाएर रिसर्च गरेर मैले भनेको कन्टेन्टहरू फलो गरेर अझ त्यसमा अझ हजुरको नलेजले भ्याउँछ भने अझ अरू कुरा थप्नुहोस्, हेर्नुहोस् होइन। म पनि भिडियो बनाइरहेकै हुन्छु, म पनि यही हुन्छु, होइन ग्रुप छँदैछ त्यो त मैले हेरिरहेकै हुन्छु होइन। त्यो भएर अलिकति डिपली रिसर्च गर्ने बानी बसौँ, डिपली सोचौँ, यो हुलको लाइनमा नहिँडौँ, फरक तरिकाले सोचौँ, अरूको कुराले इम्प्याक्ट नपारोस्। यदि हरूलाई भित्रबाट विश्वास छ भने अरू कुराले किन इम्प्याक्ट पार्छ हरूलाई है। ल यति भन्दै आजको भिडियो यहीँ टुङ्ग्याउँछु। धन्यवाद।